त्यसमा मात्र सीमित छैनौँ। यस्तै हाम्रो परम्परा रीतिरिवाजहरूले हामी धनी छौँ र हामी सहृदय सिली दलेप शाखा स्वीकार्दछौँ।
हेलो। र विशेष गरेर हाम्रो सुभाष निचा, अनिल भाइहरूले यो पहिलो
लोवर दलेप नेवाङ शाखा सिली टोली हजुरहरूलाई न्यानो अभिवादन टक्राउँदै हजुरहरूमाझ रिदुम बालम सिली प्रस्तुत गर्न लागिरहेका छौँ। रिदुम बालम सिली भन्नाले किराँत राई जातिहरूको अथवा खम्बु जातिहरूको संस्कार संस्कृतिमा भएको हरेक कर्मकाण्डलाई लिएर गरिने हावभङ्गी अथवा नकल हो। यस सिलीमा किराँत राई जातिहरूले आफ्नो कुलपितृ स्थापित गरेर भूमि पूजा र किराँत जातिहरूको सायाचोङमा अर्थात् शिर उठाउने सिली गर्नेछौँ। यस रिदुम बालम सिली प्रस्तुत गर्नका प्रथम उद्देश्य नै आफ्नो अथवा किराँत राई जातिको रिदुम पाङदाम वा संस्कार संस्कृतिलाई जानेर अनि जोगाएर राख्नु हो। र स्वीकार्नुहोस् रिदुम बालम सिली। सम्पूर्ण सिलिहाङमा सिलिहाङपाहरूले उपस्थित सम्पूर्ण अतिथिहरूमाझ सेवाने चढाउँदै सेवाने सिली गरिरहेको दृश्य अथवा यसलाई नमस्ते पनि भनिन्छ। साथी बोलाउने सिली अर्थात् यावा बुत्मा सिली। सिलिहाङमा सिलिहाङपाहरूले हजुरहरूको माझ साथी बोलाउने सिली यानि कि बुत्मा सिली प्रस्तुत गरिरहनुभएको छ।
प्रस्तुत हुनेछ भन्ने आशा अपेक्षा राख्दै अहिले हामी समक्ष भर्खरै किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिबाट अध्यक्ष श्री मेघराज राई उपस्थित भइसक्नुभएको छ र उहाँलाई बेतेबोङ प्रदान गरिदिनु हुन भनी म अनुरोध गर्दछु र अघिल्लो कार्यक्रम आदरणीय नन्दनीज्यूबाट स्वीकार्नुहोस्।
यसरी हामीले सिली नृत्य प्रस्तुत एकदमै सठिक ढङ्गमा, मनोरञ्जनात्मक है ढङ्गमा। र भनिन्छ, यो सिली नृत्य एउटा प्रकृतिसँगको हाम्रो युगौँ पुरानो सभ्यता
निम्ताउने गर्दछौँ। यसरी नै तपाईँहरू तल आउँदो डिसेम्बरमा यसरी नै तपाईँहरूले हामीलाई खेताला गरेर सघाइदिनु हुन भनी हामी आज नै निवेदन गर्दछौँ। जय किराँत!
जय किराँत!
एकता नै बल हो। यस कारणले गर्दा सर्वप्रथम म वेशभूषाको कुरा गर्न चाहन्छु। सबले कराउनुहोस्। Solo लो लो लो। तपाईँ हाम्रो शिर उठाएर म यहाँबाट निस्केको आलाङ्ने। धन्यवाद।
सरको अनुरोधमा यो गीत यहाँ भइरहेछ।
सबैजना उठेर।
तपाईँ नाच्नु सक्नुहुनेछ एकदमै यो गीतमा, यो सागीत तयार भएछ।
र उँभौली पूजा यही मनाउँछ। सुम्निमा र पारोहाङलाई यही पुकार्छ। सबै खम्बुहरू यसपालिको उँभौलीमा।
यसपालिको उँभौलीमा।
यसपालिको उँभौलीमा।
आउन सबै खम्बुहरू यसपालिको उँभौलीमा।
तीन चुला ढुङ्गा पूजा गर्ने ठाउँ, माङखिममा पूजा गर्न हामी सबै जाउँ। मङपाको आशीर्वाद, मङमाको आशीर्वाद।
थाप्नलाई खम्बुहरू डेलै माङखिम जाउँ।
धुप्पीघारी बिचमा हाम्रै माङखिम छ, जहाँदेखि हिमाल पर्वत सबै देखिन्छ। पवित्र छ ठाउँ, रमाइलो छ ठाउँ, लौ न सबै खम्बुहरू उँभौलीमा जाउँ।
उँभौलीमा जाउँ।
साकेवा सिली।
पत्ता बजाएकै।
श्रीमान बिरे राईज्यूलाई बेथीपुङ साथै सायाबुङ अर्पण भइरहेको छ हामी जिल्ला समितिको तर्फबाट। पैयौँ शाखाका सिल्ली टोलीलाई म अघि आइदिने म अनुरोध गर्दछु र
नाचौँ है, नाचौँ है, लै नाचौँ है, नारोपा सिल्ली नाचौँ है, नाचौँ है, लै नाचौँ है।
बाँसुरी वादक नभए तापनि यस डेलोको माङखिममा बार बार उपस्थिति भएर तपाईँ सामु यसरी बाँसुरी बजाएर तपाईँलाई सुनाउन पाउँदाखेरिमा म आफूलाई किराँती भएको धेरै ठुलो छाती चौडा गरेर अगाडि बढ्न चाहन्छु। त्यसैले गर्दा मबाट हातका कलाहरू पनि धेरै ठाउँ ठाउँमा बनाएर लगाइरहेर बुझाइ पनि रहेको थिएँ, जस्तै हाम्रोमा यहाँ धेरै अरू यो भइरहेको छ। समय छोटो होला, त्यसो भन्दै म दिनेश चामलिङ दाइकोबाट एउटा साकेलाको धुन बजाउन गइरहेको छु। यदि बिग्रे भुलचुक भए अगुवाई माफी चाहन्छु। त्यसैले गर्दा हाम्रो किरा बाछाहरूलाई मबाट बजाएको यो बाँसुरी बाजा पनि केही टेवा पुगोस् भन्ने आशा राखेको छु। हस् त, स्वीकार्नुहोस्, म दिनेश चामलिङकोबाट मिठो धुन।
खानाको लाइन। यहाँ चाहिँ हाम्रो डान्स गर्ने पार्टीको। म चाहिँ बिगार्छु।
प्रो छु बिगार्नुमा भन्नु न।
खाना पनि आइपुग्यो है।
यहाँ, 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 यहाँ फोकस। मुकब्याङ हुन्छ यहाँ।
उता चाहिँ उनको यावाचीहरू खोक्चाइनका छ है। म चाहिँ खाना खाइसकेर चाहिँ यहाँ चाहिँ म भिडियो गरिदिएको है। हामी चाहिँ सिल्ली नाचिसकेर चाहिँ यहाँ खाना खानु आएको।
सिल्ली पार्टीहरू। हामी चाहिँ अब उकालो गएको है। उकालीमा। आम्मो, यिनीहरू त कस्तो स्पिड कुदेको कि। म ढ्याउ आयो। यस्तो बेसी गरम भइरहेको छ हो। सबैजना उकालो गइसक्यो। कता गयो यिनीहरू? तिनवटा बाटो रहेछ कि। आम्बो। यहाँ चाहिँ गयो है। सानो सानो नानीहरू गयो है।
सानो बेबी, जाऊ जाऊ, आऊ। आऊ सानो बेबी। ल। किन्ने उनीहरूले चाहिँ झुम्का यो डलहरू हेरेको अरे हो, किन्ने अरे। ऊ चाहिँ आइसक्रिम किन्ने अरे। साथीहरू यता भुलिँदा चाहिँ ऊ आइसक्रिम खाने अरे। लु बाट यतिको चाहिँ छ, जाऊ खाऊ। आम्बो, ऊ कत्रो कत्रो माछा। खोइ माछा? अब यहाँबाट जस्तो भ्यू देख्छ है।
सो अहिले चाहिँ भने लास्यानका है यावाचीहरू, हामी चाहिँ फर्केको घरतिर, घुम्यौँ, डुल्यौँ, खायौँ हो। अब चाहिँ हामी चाहिँ घरपट्टि फर्केको। बाई बाई
आइपुगेर अहिले चाहिँ अम्बो बस है।